नमस्कार अनि सबैजनालाई स्वागत रहेको छ। नेप्सेको डेली एनालाइसिसका साथ उपस्थित भएका छौँ र सबैजनालाई नयाँ वर्षको, अङ्ग्रेजी नयाँ वर्षको समेत शुभकामना रहेको छ। यो वर्षमा केही प्रगति उन्नति सबैले गरून् भन्ने हाम्रो शुभकामना रहनेछ र नेप्सेको हामी डेली एनालाइसिसका साथ उपस्थित भइसकेका छौँ। आज केही बुक क्लोज भइराखेका कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी 5वटा स्टकहरू वाच लिस्टमा हामी प्रदान गर्नेछौँ र नेप्सेको छोटो मिठो एनालाइसिस गरेर त्यसपछि हामी छुट्टिनेछौँ। र यहाँ चर्चा गर्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट भएसँगै नेप्सेले निरन्तर रूपमा गिरावट दिइराखेको छ र यहाँ सपोर्टको कुरा गर्दाखेरि ट्याक्कै सपोर्ट जोनबाट हिजो नेप्से यो फर्किएको छ भन्नुपर्छ, केही गिरावट थामिएको छ यो एरियामा। र अबको हाम्रो मल्टिपल टाइम जुन एरियामा सपोर्ट लिइराखेको छ भन्दाखेरि यो एरियामा के खास छ भनेर हामीले बुझ्नुपर्ने जरुरी हुनेछ। यो एरिया भनेको निकै नै इम्पोर्टेन्ट एरिया बन्नेछ। अबको लगभग 2500 जुन 2530देखि लिएर 2540 र यो 2500 को एरिया भन्नुपर्छ, निकै नै इम्पोर्टेन्ट एरिया मार्केटका लागि बन्नेछ। र आज यो एरिया लगभग 2600 भन्दा माथि क्लोजिङ दिन्छ अथवा दिँदैन, त्यसले पनि महत्त्वपूर्ण भूमिका नेप्सेमा इन्डिकेटरहरूमा पार्ने हामीले देखिराखेका छौँ। आरएसआई निकै नै डाउन पुगिसकेको छ, यहाँ हेर्न सकिन्छ। आरएसआईको कुरा गर्दाखेरि अहिले मार्केटमा लगभग नन ट्रेडिङ जोनतर्फ उन्मुख भइरहेको 36को आरएसआई बियरिस मार्केटमा पनि यस्तै किसिमको सिनेरियो हुने गर्दथ्यो। यहाँ हेर्न सकिन्छ बियरिस मार्केटमा समेत त्यो एरियामा कारोबार भइराखेको यहाँ हेर्न सकिन्छ 35-36 यस्तै एरियामा कारोबार भइराखेको मार्केट साइडवेज मार्केटमा त्यस्तै, त्यसै गरेर बियरिसतर्फ पनि हामीले हेर्दाखेरि सेम सिनारियोमा कारोबार भइराखेको जुन आरएसआई त्यही लेभलमा अहिले आरएसआई पुगेको छ। र विकलीबाट एकैचोटि हामी विकलीको चार्ट लगाउँ र यहाँ विकलीबाट हामीले हेर्दाखेरि एकैछिन नेप्सेलाई डेली भन्दा पनि विकलीमा के सङ्केत गरिराखेको छ त त्यो पनि हामीले बुझ्नुपर्ने निकै नै जरुरी हुनेछ। विकलीले हामीलाई कतातर्फ मार्केट जाँदैछ भनेर बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि विकलीमा केही गिरावटलाई नै ठ्याक्कै 50को लेभलमा आएको छ विकलीमा। यहाँ हेर्न सकिन्छ लामो समयपछि यो एरियादेखि 50को लेभलमा आएको छ भन्दाखेरि अब यहाँदेखि केही रिभर्सल हुने सङ्केत अवश्य पनि हामीले देख्नुपर्ने हुन्छ। किन भन्दाखेरि 50 भन्दा माथि नै विकलीमा रहेपछि केही बुलिसको सङ्केत हामीले यो एरियादेखि बुलिसको जुन माहौल रहेको थियो त्यो एरियामा रहेको थियो र त्योभन्दा जुन यो गिरावटमा पनि 50सम्म आएको थिएन भने अब केही मार्केटले अप ट्रेन्ड नै लिने हो जस्तो हामीले देखिराखेका छौँ। र मन्थलीबाट पनि एकैचोटि चर्चा गरौँ। मन्थलीबाट पनि निकै नै हामीलाई इन्डिकेसन मिल्ने गर्छ कि मार्केट कता जाँदैछ, त्यसै गरेर मार्केटमा के गर्ने, बाइङ कतिको उपयुक्त, सेलिङ कस्तो किसिमको हामीलाई इन्डिकेट गरिराखेको छ, त्यो सम्बन्धी चर्चा गर्दाखेरि ठ्याक्कै अहिले मिडल ब्यान्ड अप्पर ब्यान्डमा नै रहेको छ भने यो जुन ट्रेन्ड लाइनको 50 कम्तीमा पनि यो एरियासम्म 50% रिट्रेसमेन्ट हुनुपर्ने जरुरी यहाँ हेर्न सकिन्छ। लगभग 2438सम्म आएर त्यसपछि बाउन्स ब्याक भएको मार्केट अझ पनि बढीमा घटेपछि यो एरिया 2500सम्मको एरियामा घट्न सक्छ। यो क्यान्डलको तल्लो एरियासम्म घट्न सक्ने सम्भावना रहेको छ। एक दिन यो एरियामा आएर फेरि बाउन्स ब्याक हुन सक्छ। आजै पनि हेर्न सकिन्छ लगभग 2545सम्म पुगेको छ भन्दाखेरि निकै नै ठुलो रिटेस्ट भइसकेको छ र केही समय यो एरियामा साइडवेज बिताएर त्यसपछि मार्केट माथि जानेछ, न कि यसरी सिधै मार्केट बोलिन्जर ब्यान्डलाई नै छोडेर माथि जान सक्ने सम्भावना कहिले पनि हुँदैन। र त्यसकारण अहिलेको लागि भनेको हामीले पर्ख र हेरको अवस्थामा मन्थली रूपमा पनि देखाइराखेको छ। अझै पनि आरएसआई निकै नै माथि रहेको छ भन्दाखेरि 50को लेभलसम्म हाम्रो लागि ठिकै नै हुनेछ आरएसआई। त्यसपछि बाइङ गर्न उपयुक्त केही समय अझै पनि साइडवेज नै बस्ने, लगभग यो महिना पनि खासै किसिमको उत्कृष्ट बढाउ नहुने मन्थली रूपमा देखाइराखेको छ। यहाँ हेर्न सकिन्छ मन्थली रूपमा यो एरियामा 6 महिना बिताएको थियो भन्दाखेरि यो एरियामा पनि 5 महिनासम्म यो एरियामा बिताइसकेको छ। अझै पनि 1 महिनासम्म यो एरियासम्म आएर त्यसपछि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि माथि खिचेर लग्ने हामीले देखिराखेका छौँ। यस्तो वृद्धि हुन सक्छ। त्यसपछि बिस्तारै मिडल ब्यान्डसम्म पुगेर यो मिडल ब्यान्ड माथि जाँदै अप्पर ब्यान्ड पनि माथि जाँदै त्यसपछि केही यहाँदेखि बाउन्स ब्याक शानदार किसिमको लिन सक्ने देखिराखेका छौँ। र आज लाभांश घोषणा गरिराखेका कम्पनीहरू बुक क्लोज रहेको कम्पनीहरूको बारेमा चर्चा गरौँ। खास गरी आज बुक क्लोज रहेको छ र एनटिसीले आज जुन यहाँ हेर्न सकिन्छ आफ्नो मुनाफाबाट 30% नगद लाभांश प्रस्ताव गरेको छ र आज बुक क्लोज रहेको छ। यसको प्राइसको कुरा गर्दाखेरि एनटिसीको 952 चलिराखेको छ। 940सम्म हिजो नै मैले भनेको थिएँ, मिल्छ भने लिनुहोला र खातामा आउँदासम्म प्रोफिट हुनेछ। त्यसै गरेर जीबीबीएल गरिमा विकास ब्याङ्कको कुरा गर्दाखेरि यसको 389 चलिराखेको छ भने अहिलेको लागि ठिकै प्राइस मिलिराखेको छ, 5% यसले पनि क्यास डिभिडेन्ड। त्यसै गरेर बिपिसिएलको पनि आज नै बुक क्लोज रहेको छ, 5% यसले पनि क्यास डिभिडेन्ड दिइराखेको छ। सबै कम्पनीहरूको क्यास डिभिडेन्ड रहेको छ। र अब हामी केही स्टकहरूतर्फ जाउँ र स्टकहरूको चर्चा गर्दाखेरि पहिले रावाको हामीले केही चर्चा गर्नुपर्छ। यहाँ हामीले डेलीमा लगाएर हेर्दाखेरि जुन बोलिन्जर ब्यान्डको सपोर्टतर्फ आइसकेको छ, यो एरिया सपोर्ट एरिया रहेको छ। ट्याक्कै यो एरियामा तल बोलिन्जर मिड ब्यान्डबाट बाउन्स ब्याक हुन खोजिराखेको छ भने अब मार्केटले पनि साथ दिनुपर्ने जरुरी रहेको छ स्टकहरू बढ्नको लागि। यहाँ हेर्न सकिन्छ आरएसआई 41को रेन्जमा आएको छ भने पहिलेको एरियामा नै यो आइसकेको छ र लगभग यो एरियासम्म 717सम्म 700को एरियामा आउँछ भने मजाले हामीले बाईका लागि यसलाई हेर्न सकिने अवस्था रहेको छ। यो एरिया ट्याक्कै हेर्न सकिन्छ। यो एरियामा आउँछ भने हाम्रो राम्रो बाई हुनेछ। मल्टिपल टाइम यो एरियामा साइडवेज बसेर त्यसपछि बुम ब्रेकआउट दिएको थियो भने अहिलेको लागि कुरा गर्दाखेरि यो एरिया पनि केही सपोर्ट रहेको छ। यसैको सपोर्टको रूपमा हामीले लिन सक्छौँ। यो अप्पर प्राइजलाई जुन सपोर्ट मानेर यो गएको थियो त्यसै सपोर्टमा अहिले अडिएको जस्तो देखिराखेको छ भन्दाखेरि केही यसलाई वेट एन्ड सीको अवस्थामा लगभग अहिले नै बाई गर्नुभन्दा पनि केही हामीले आरएसआई माथितर्फ उन्मुख हुने बेला, केही घटेको बेला, अहिले त भर्खरै मात्र यो यसमा प्रोफिट बुक भएर यता आइराखेको छ भन्दाखेरि केही समय वेट एन्ड सी यो रेन्जमा आउँछ भने मजाले बाई गर्नको लागि हेर्नु सक्नुहुनेछ। त्यसै गरी एचआरएलको बारेमा चर्चा गर्नेछौँ। हिजो हामीले एनआरआइसीको बारेमा चर्चा गरेका थियौँ। आज एचआरएल कस्तो देखिराखेको छ त भन्दाखेरि यो एरियादेखि केही उठ्न उठ्न खोजिराखेको जस्तो सङ्केत गरिराखेको छ भन्दा बोलिन्जर ब्यान्ड नजिकै रहेको छ र यो एरियालाई विथ भोल्युमका साथ तोड्नुपर्ने देखिन्छ। अहिलेको कुरा गर्दाखेरि 788को रेन्ज, 90को रेन्जमा रहेको छ र यहाँ हेर्न सकिन्छ आरएसआई लगातार घटिराखेको छ भने भोलि अथवा पर्सि केही बाउन्स ब्याक हुन सक्ने हामीले देखिराखेका छौँ र यो एरियाको बाई सेभ नै देखिन्छ। 780देखि लिएर बढीमा घटेमा यो 750सम्म आउनेछ। 50सम्मको एरिया राम्रो बाइङ हुनेछ र केही समय मार्केट घट्छ भने 700देखि लिएर 750को एरिफेरीमा हामीले यसलाई पनि बाइका लागि हेर्न सक्छौँ। र विकलीमा पनि यसलाई एकैचोटि हेर्दाखेरि त्यति यसको चार्ट बनिसकेको छ कि छैन, ठ्याक्कै यो एरिया है, यो 750को एरिया सपोर्ट रहेको छ। यो एरियामा यो एरिया सपोर्ट रहनेछ यसको लागि 750को एरिया। र विकलीमा यो हामीले प्रेडिक्ट गरिराखेको छौँ। यो एरियासम्म आउँछ भने राम्रो बाई हुने देखिराखेका छौँ। त्यसै गरेर एसटिसीलाई पनि एकैचोटि हेरौँ। साल्ट ट्रेडिङको कुरा गर्दाखेरि लगभग 5498मा यो पुगेको छ। मैले यसको लागि बेस्ट बाइङ भनेको लगभग अहिलेको सिनेरियोलाई हेर्दाखेरि यो एरिया 5500 र त्योभन्दा पनि तल आउँछ भने निकै नै यसको सपोर्ट नै निकै नै तल रहेको छ है। यो एरिया रहनेछ 5000को एरिया र यसलाई पिभोटबाट हेर्दाखेरि हामीले कन्फर्म गर्नेछौँ कि कहाँनिर यसको सपोर्ट अथवा रेजिस्टेन्स रहेको छ भन्दाखेरि पिभोटले मजाले बताउनेछ यसलाई। अब यहाँ हेर्न सकिन्छ S2 support भनेको यो 5500को एरिया, त्यसपछि आउँछ 5300, 5100 र 4800सम्म, 5000सम्म मिल्छ भने यो ठुलो सपोर्ट रहेको छ। यो एरियामा मैले चर्चा गरेँ यो सपोर्ट रहेको छ र यसलाई पनि ब्रेकडाउन गर्छ भने त्यसपछि 4500। अहिलेको कन्टेस्टमा हेर्दाखेरि केही भोल्युमले साथ आरएसआईले अप ट्रेन्ड देखाइरहेको कारण यो एरियासम्म 5800सम्म पुगेर त्यसपछि केही प्रोफिट बुक भएर तल नै आउने सक्ने सम्भावना देखिराखेका छौँ। र बढीमा गएपछि यो पिभोटसम्म नै 5800 5900सम्म पुगेर केही फिर्ता हुन सक्छ। अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ।
र एसएचपिसीलाई पनि वाच लिस्टमा राख्नुहोला। सानीमा यो एरियालाई ब्रेकडाउन गरेको छ भने बाइङ रेन्ज भनेको अब हाम्रो 412को बाइङ के उपयुक्त, किन भन्दाखेरि यता आरएसआईले पनि डाउनफल देखाइसकेको छ लामो समय यसले। एकैचोटि है, एसएचपिसीको बुक क्लोज कहिले रहेको छ, भइसक्यो अथवा एसएचपिसीको बारेमा चर्चा गर्नेछौँ। सानीमाया हाइड्रो पावर लगभग पुस 18 गते बुक क्लोज रहेको छ है। एकैछिन है, यो देखाएको छैन, यहाँ चेक गरौँ। एसएचपिसीको बारेमा हामी चर्चा गर्दैछौँ, सायद बुक क्लोज भएको भए यसमा नजानु नै सङ्केत रहनेछ र एकैचोटि हेरौँ, भइसकेको रहेछ, यसमा अहिलेको लागि नजानु नै सङ्केत रहेको छ। त्यसै गरेर एसपिएचसी सयपत्री हाइड्रो पावरको लागि हजुरले हेर्नुहोला, ट्याक्कै यो अब बाइङ रेन्जमा आइराखेको छ। यो पिभोट पोइन्टमा आउन बित्तिकै हजुरले केही पार्सली बाइङ र त्योभन्दा पनि तल आउँछ भने निकै नै तल रहेको छ, यो एरियामा आउन मुस्किल नै रहेको छ र लगभग यो एरियामा बाई गरेर हजुरहरूले यो एरिया भन्नुपर्छ, यो एरियासम्म बाई गर्ने, त्यसपछि टार्गेट R1लाई 874 पहिलो टार्गेट, त्यसपछि हामीले 1000सम्मको यसमा टार्गेट लिएका छौँ, मजाले त्यो पनि अचिभ 250 पोइन्टसम्म यहाँदेखि यो एरियाभन्दा पनि तल आउँछ भने कम्तीमा 670देखि 700को रेन्जमा बाई गर्नु बेस्ट बाई हुने हामीले देखिराखेका छौँ। र बोलिन्जर ब्यान्डको यसको मिड ब्यान्डलाई लगभग तोडिसकेर तलतर्फ नै क्लोजिङ गरे जस्तो छ, ठ्याक्कै मिडल ब्यान्ड यो एरियामा क्लोजिङ गरेको छ र भोलिको मार्केट, आजको मार्केट निकै नै इम्पोर्टेन्ट, यो एरियासम्म आउँछ भने मजाले उठाउने 740, त्यसै गरेर योभन्दा पनि तल आउँछ भने यसमा ठुलो एन्ट्री गर्नको लागि हजुरले हेर्न सक्नुहुनेछ। यति साइडवेज बसेर ब्रेकआउट गरेर फेरि तल आइराखेको छ भन्दाखेरि केही यो एरियामा पोजिसनली रूपमा राम्रो बाइङ लगभग 400-500 अङ्क हामीले गेन गर्न सक्ने अवस्थाको कम्पनी, फन्डामेन्टली रूपमा पनि राम्रो, त्यसै गरी टेक्निकली रूपमा पनि राम्रो चार्टमा देखिराखेको छ र बाइङ रेन्जमा रहेको कम्पनी मध्ये यसलाई पनि हेर्न सकिन्छ, मात्र 6 लाख जति किता छ। त्यसै गरेर बिएचपिसी, हामीले बिएचडिसी र यो एरियाको यसले पनि ठ्याक्कै यो एरियामा थामिराखेको छ। अब यसले अप्पर ब्रेकआउट दिन्छ अथवा डाउन ब्रेकआउट, यो हेर्नु होला है। यति लामो समय यो एरियामा सस्टेन भएर यसको ब्रेकआउट तलतर्फ दिएको छ भने अब यसमा पनि सचेत हुनुपर्ने अवस्था रहेको छ, केही तल गइराखेको छ र यो एरियासम्म 578सम्म पुग्न सक्ने सम्भावना रहेको छ। हामीले यसको अप्पर रिजेक्सन यहाँनिर यस्तो हुनसक्छ जस्तो सोचिराखेका थियौँ पहिले, जुन यो एरियामा रहेको थियो यहाँनिर ब्रेकआउट गरेर माथि गएसँगै केही माथितर्फ नै यो उन्मुख हुने हो कि जस्तो देखिराखेको थियो, तर त्यस्तो किसिमको सिनेरियो यसले जनरेट गर्न सकेन। अहिलेको जुन यो एरियाको कुरा गर्दाखेरि त्यसलाई क्रस ओभर गरेर तलतर्फ उन्मुख भइराखेको छ भने हामीले यसमा सोच्नुपर्ने कुरा आएको छ कि योभन्दा तल आउँछ भने, यो लाइनभन्दा तल आउँछ भने फेरि 570को रेन्जमा आएर त्यसपछि बढ्न सक्छ जस्तो देखिराखेको छ। त्यसै गरेर बिएचपिएल को बारेमा चर्चा गर्नेछौँ। भूगोलको बारेमा चर्चा गर्दाखेरि यसमा पनि केही खेलाडीहरू अझै पनि लागेका छन् र यो एरियामा सस्टेन गराएर लगभग 1000को R3सम्म मजाले पुर्याउने जस्तो देखिरहेको, 1014सम्म पुर्याएर प्रफिट बुक गर्ने हुनेहरूले केही होल्ड गर्न सक्नु। हिजोको मार्केट गिरावटमा पनि यसले पोजिटिभ क्यान्डलका साथसाथै पोजिटिभ माहौल बनाएको छ भने मसँग त छैन, यो सेल गरिसकेका छौँ हामीहरूले, तर हजुरहरूले केही हुनेहरूले केही होल्ड गरेर माथि बेच्न सक्नुहुनेछ। त्यसै गरेर अर्को खेलाडीहरू लागेका छैन यसमा। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, एमसिएचएल को बारेमा मैले चर्चा गरेको थिएँ र जुन एरियामा मैले बाइङ गरेको थिएँ त्यही एरियामा आएर ट्याक्कै आज क्लोजिङ गरेको छ र हामीले केही पोजिसनले सेल पनि गरिसकेका छौँ र अब यो एरिया भनेको यहाँसम्म आउन सक्छ, 550सम्म आउँछ भने राम्रो किसिमको बाइङ हुनसक्छ र यसैसँगको कम्पनी बिडिसी लगभग 700 एरियामा रहेको छ भने आरएसआईले आज मात्रै ठाडो गिरावट दिएको छ, तर भोल्युमको त्यति साथ रहेको छैन र 50को एरियादेखि अझै पनि बाउन्स ब्याक हुन्छ भने यो टार्गेट 625देखि लिएर R1 यसले टार्गेट नै भेटाउन बाँकी रहेको छ, निकै नै माथि यसको टार्गेट रहेको छ है र लगभग यो एरियासम्म 754सम्म टार्गेट बन्न सक्छ। अर्को स्टकको बारेमा हामी एउटा अन्तिम स्टकको बारेमा चर्चा गर्नेछौँ र नेफ्रालाई अहिलेको अवस्थामा बाई गर्दाखेरि सेल गर्दाखेरि कस्तो भइराखेको छ भन्दाखेरि आरएसआईले राम्रो किसिमको साथ दिइराखेको छ भने यहाँ क्यान्डल पनि राम्रो बनेको छ, तर भोल्युमले साथ दिएन। यहाँ खास कुरा भनेको हाम्रो भोल्युमले त्यति किसिमको साथ दिन सकेन। यो एरियामा भोल्युम त्यति परेको छैन भन्दाखेरि यो अब यहाँ केही सेलिङ गर्ने अपर्च्युनिटी हुनसक्छ अथवा यो एरियाको ब्रेकआउट 255लाई ब्रेकआउट गर्छ भने 280सम्मको टार्गेट हजुरले लिनुहोला। र त्यसका लागि हामीले एमएसिडी पनि चेक गरौँ एकैचोटि कस्तो किसिमको यसले सङ्केत गरिराखेको छ भने भर्खर बाई सिग्नल जनरेट गरिराखेको छ भने केही आज भोलि आजको मार्केट हामीले हेरेर भोलिका लागि डिसिजन, आज पनि ग्रिनमा नै क्लोजिङ, योभन्दा माथि नै क्लोजिङ गर्छ भने इन्ट्रीका लागि यसमा पनि हेर्न सकिनेछ। र अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हस्त नमस्ते।